Hello everyone, welcome back to Nepal Online School. Welcome back to our channel. तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलमा। हामी IT based learning प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ र यो पढ्ने पढाउने क्रममा चाहिँ हामी ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ पढ्दै थियौँ। यो पढ्ने क्रममा चाहिँ हामी ग्रुप सी को पढ्दै थियौँ है। ल, ग्रुप सी को हामी लिनियर प्रोग्रामिङको एक्सर्साइज गर्दै थियौँ। हामी जहाँबाट छोडेको त्यहीँबाट स्टार्ट गर्छौँ है त। ल, यो क्वेसन लेखिसकेको छु है मैले। अब क्वेसन बुझ्नु पर्यो। क्वेसन बुझ्नको लागि कुन कलर हान्ने हो त? ग्रिन है त। ल, क्वेसन पढौँ एकचोटि, के भन्छ? A farmer wishes to cultivate cabbage and potato रे। ल, क्याबेज र पोटेटो चाहिँ उसले एउटा के बारीमा कतै कतै उगाउन खोजेको रहेछ। ल, एकदम हामी त फेरि सिनारियो बेस्ड भएर पढ्ने विद्यार्थी, हामी त क्याबेज भन्यो क्याबेज बनाइदिइहाल्छौँ हैन। यो हाम्रो के छ त? क्याबेज छ। यो हाम्रो क्याबेज भयो, पोटेटो। यस्तै यस्तै कस्तो हुन्छ नि हैन, पोटेटो, क्याबेज पोटेटो रहेछ। र के भन्छ त, 12 हेक्टरमा चाहिँ उसले क्याबेज र पोटेटो उगाउन खोजेको रहेछ। खासमा 12 हेक्टरमा है जमिन, 12 हेक्टर जमिनमा of his land, and he wants to use not less than 3 hectares and not more than 8 hectares of land for cabbage भनेर भन्छ। क्याबेजको लागि चाहिँ उसले क्वेसनले भनेअनुसार 3 भन्दा कम पनि राख्न चाहेन र 8 भन्दा बढी पनि जान चाहेन क्याबेज उगाउनको लागि। क्याबेजको लागि चाहिँ उसले 3 भन्दा बढी हेक्टर युज गर्न चाहेन, 3 हेक्टरभन्दा बढी बारी युज गर्न चाहेन, कम युज गर्न चाहेन भनेको 3 हेक्टरभन्दा कममा त के लाउनु र, उब्जनी नै हुँदैन भने जस्तो कुरा गर्यो। फेरि 8 हेक्टरको लागि त्यत्रो धेरैमा लगाएर डुबियो भने जस्तो कुरा गर्न थाल्यो के। 8 हेक्टरभन्दा बढी पनि गएन, 3 हेक्टरभन्दा कम पनि गएन, तर 3 सम्म त जान पाउँछ ऊ, 8 सम्म पनि जान्छु भन्दैछ है। यो भयो। त्यसै गरी अब आलुको कुरा गर्छ। आलुको कुरा गर्नु पर्दाखेरि के भन्दो रहेछ त उसले, आलुको कुरा गर्नु पर्दाखेरि यहाँनिर मार्क चाहिँ गरेर छोडिदिउँ, 8 हेक्टर र 3 हेक्टर। अब अफ his land. अनि आलुको कुरा गर्नु पर्दाखेरि के भन्छ, not less than 2 र not more than 10। आलुको कुरा गर्दा नि त्यस्तै भन्यो उसले, 2 भन्दा बढीमा गऱ्यो भने त खेती नै हुँदैन, कममा गऱ्यो भने त खेती नै हुँदैन, के 2 भन्दा कममा लगाएको आलु लगाएको पनि आलु लगाइयो भनेर भनेर 10 भन्दा बढीतिर फेरि के भन्दो रहेछ, ल 10 हेक्टर 11 हेक्टरमा लगाऊँ न त भन्दाखेरि 11 हेक्टरमा बिक्री भएन भने डुबिन्छ, 11 भन्दा धेरैमा नि नजाम, 2 भन्दा कममा नि नजाम, यतिकै बिचमा गर्नुपर्छ जे गर्ने हो भनेर भनेछ क्या उसले होइन, व्यापारीले। अब त्यस्तो भइसके पछाडि उसले के सोचिरहेको रहेछ भन्दाखेरि, खासमा सोचाइ चाहिँ उसको के रहेछ भन्दाखेरि, उसले प्रति हेक्टर 1 हेक्टरमा उसले क्याबेज लगायो भने चाहिँ उसले प्रफिट कति कमाउने सोचिरहेको रहेछ, क्याबेजबाट 1200 रुपियाँ नाफा आउला नि 1 हेक्टरबाट भन्ने सोचिरहेको रहेछ। त्यसै गरी यदि उसले पट्याटो लगायो भने चाहिँ, आलु रोप्यो भने चाहिँ 1 हेक्टरबाट केही नभए नि 1500 त नाफा आउला नि भन्ने जस्तो कुरा उसले सोचिरहेको रहेछ मनमा नै है। अब हामीलाई के भन्छ, how should he manage to plant cabbages and potatoes to get maximum profit भनेर भन्छ। भनेको हामीले चाहिँ अब उसलाई पत्ता लगाइदिनु पर्यो अरे, कसरी के के गर्दाखेरि चाहिँ उसले म्याक्सिमम प्रफिट पाउन सक्छ भनेर भन्छ। अब हामीले यो क्वेसनलाई राम्रोसँग बुझेर अनि सल्भ गर्नु पर्यो। यो न्युमेरिकल प्रब्लम हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। ल, अब यसलाई सल्भ गर्नु पर्दाखेरि कसरी गर्ने त? सुरुमा त यसको हामीले इनिक्वालिटीहरू निकाल्नु पर्यो। इनिक्वालिटी कन्स्ट्रेन्ट्सहरू भन्छ नि, कन्स्ट्रेन्ट्स निकाल्नु पर्यो। कन्स्ट्रेन्ट्सको लागि फेरि डिसिजन भेरिएबल चाहियो। यहाँनिर डिसिजन भेरिएबल केलाई बनाउने भन्ने कुरा आउँछ। डिसिजन भेरिएबल के हुने भयो त? डिसिजन भेरिएबल भनेको हामीलाई दिएको दुईवटा कुराहरू के के छन्? क्याबेज र पोटेटो हो। भनेपछि हामीले पोटेटो र क्याबेजलाई डिसिजन भेरिएबल राखिन्छ। डिसिजन भेरिएबल भनेको जुनले चाहिँ हाम्रो टोटल प्रफिटलाई इफेक्ट गरिरहेको हुन्छ, डिसाइड गर्छ नि, जसले डिसाइड गर्छ नि हाम्रो टोटल प्रफिट जेमा निर्भर परेको हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ? डिसिजन भेरिएबल भन्छौँ। र अर्को यससँग डिपेन्डेन्ट भएको भनेको अर्को कन्स्ट्रेन्ट्स भन्ने हुन्छ, इनिक्वालिटीहरू हो, त्यसले चाहिँ हाम्रो अब्जेक्टिभ फङ्सनलाई चाहिँ इफेक्ट गर्छ है त। अनि कन्स्ट्रेन्ट्सहरू चाहिँ यो के जाति हो, ओके के अरे डिसिजन भेरिएबल मिलेर बनेको हुन्छ। त क्याबेज र पोटेटो हाम्रो डिसिजन भेरिएबल भएको हुनाले मैले सी र पी लेखेँ है त, क्याबेज र पोटेटो। त्यसो हो भनेदेखि अब हामीले कन्स्ट्रेन्ट्स बनाउनु पर्यो। कन्स्ट्रेन्ट्स कसरी बन्छ त? कन्स्ट्रेन्ट्स बन्नको लागि हामीलाई दिएका कन्डिसनहरू नै युज गरौँ। कन्स्ट्रेन्ट्सहरू चाहिँ कस्तो फर्ममा हुन्छ, जेमा चाहिँ हाम्रो अब्जेक्टिभ फङ्सन निर्भर हुन्छ। अब यहाँनिर हाम्रो सबै खेला चाहिँ सबै कुरा चाहिँ केमा छ? ल्यान्डमा छ। भनेपछि हामीले कन्स्ट्रेन्ट्स ल्यान्डलाई डिपेन्डेन्ट भएर बनाउनु पर्ने हुन्छ। अब क्वेसनले भनेअनुसार के छ त? He has total of 12 hectares, 12 hectares छ। अब उसँग टोटल त 12 हेक्टर छ जमिन। अनि हामीले के भन्छौँ? Let C and P be the area. Area भन्नुको अर्थ हेक्टर भन्न खोजेको, हेक्टर पनि लेख्न पाउनुहुन्छ, तर अब हेक्टर भनेको खास एरियाको युनिट हो नि त, त्यही भएर मैले एरिया लेखिदिएको है त। Let C and P be the area denoting, होइन एरिया फर कल्टिभेटिङ लेखौँ, for cultivating cabbages and potatoes respectively भनेर भनियो। त्यसो हो भनेदेखि हाम्रो टोटल एरिया भनेको 12 छ र उसले बन्दा लगाउने भनेको सी भन्ने सी हेक्टरमा र पोटेटो लगाउने पी हेक्टरमा। त्यसो भए हामीले के भन्न पायौँ त? C plus D is less than or equals to 12। किन यस्तो भनियो त? उसले 12 हेक्टरमा 12 हेक्टर युज गर्न पनि पाउँछ र 12 हेक्टरभन्दा कम पनि युज गर्न पाउँछ, तर 12 हेक्टरभन्दा बढी चाहिँ पाउँदैन नि। अब छिमेकीको जग्गामा लगेर रोपेर त भएन, अरूको जग्गामा लगेर रोपेर त भएन, आफ्नैमा रोप्नु पर्यो। उसँग 12 हेक्टर थियो त के गरोस् बिचरा, कि 12 हेक्टरभन्दा कममा गर्छ कि 12मा गर्छ, हामीलाई त्यसको कुनै परवाह छैन। ल अब हामी जाउँ अर्को कुरामा। अर्को कुरा के भन्छ, उसले 3 भन्दा कममा नि नलगाउने रे बन्दा, 8 भन्दा बढीमा पनि नलगाउने, 3 भन्दा कममा नजाने रे, 8 भन्दा बढीमा नि नजाने रे। यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ? सी 3 भन्दा कम नजाने र 8 भन्दा बढी पनि नजाने। त्यसै गरी पोटेटोको कुरा पनि उस्तै छ। फेरि के भन्छ, आलु लगाउने हो भने चाहिँ 2 भन्दा कम त म मरे नि जाँदिनँ, 2 भन्दा कममा लगाइयो भने त त्यो लगाएकै भन नि भन्नु। र 10 भन्दा बढी लगाऊ भने, 10 भन्दा बढी गरियो भने व्यापार हुँदैन, आउँदैन, व्यापारै हुँदैन, बिक्री नै हुँदैन भन्यो। यसलाई हामीले यसरी लेख्छौँ। अब कन्स्ट्रेन्ट्सहरू पत्ता लगाइसकेपछि केही गाह्रो छ त सल्भ गर्न? छैन नि। अब हामी कसरी सल्भ गर्ने भन्ने कुरा गर्छौँ है त। सल्भ गर्नको लागि हाम्रो वान एन्ड ओन्ली मेथड होइन, बेस्ट मेथड ग्राफमा। मैले ग्राफमा भनेको के हो भनेको थिएँ? स्टेप्सहरू हो भनेको थिएँ नि। ग्रा भनेको के हो? ग्राफ बनाउने। एफ भनेको के हो? फिजिबल रिजन। अनि अर्को एम भनेको के हो? मिनिमम र म्याक्सिमम। कुरा सकियो। ल सुरुमा हामी ग्राफको कुरा गरौँ। ग्राफ कसरी बनाउने त? ग्राफ बनाउनको लागि हामीले दिएका कुराहरूलाई युज गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँ लेखिदिएँ, for C plus D is less than or equals to 12। यस्तो भएको बेलामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसको लागि हामीले सुरुमा करेस्पोन्डिङ इक्वेसन निकाल्छौँ। करेस्पोन्डिङ इक्वेसन भनेको केही छैन, एकदम चिल कुरा हो। यो बाउन्ड्री लाइन हो र बाउन्ड्री लाइन कस्तो खालको त? बाउन्ड्री लाइन भनेको सी प्लस डी, त्यो के जाति साइनको ठाउँमा इक्वल्स टु साइन हालिदेऊ, सकियो है। यो भयो। अब करेस्पोन्डिङको कुरा त आइसक्यो, यो त हामीले गरिसक्यौँ होइन। यसलाई हामीले अलिकति अब पोइन्ट्सहरू पनि पत्ता लगाउनु पर्ने हुन्छ। सिपिटिपीमा त पोइन्ट्सहरू दुईवटा पोइन्ट निकाले that's enough है, त्यहाँभन्दा बढी दुःख नगरौँ, दुईवटा पोइन्ट चाहिँ निकालेर राखौँ है त। दुईवटा पोइन्टहरू चाहिँ यदि सीको भ्यालु 0 भयो भने, यदि सीको भ्यालु 0 छ भने डीको भ्यालु चाहिँ कति हुन्छ? 12 हुन्छ। र यदि डीको भ्यालु 0 छ भने सीको भ्यालु 12 हुन्छ। यो कुरा लेखिसक्यौँ। अब टेस्ट गर्नुपर्ने हुन्छ फेरि, टेस्टिङ है। टेस्टिङको लागि हामीले अर्को एउटा कडा कुरा गर्छौँ। टेस्टिङको लागि चाहिँ कुन पोइन्ट लिने? 0, 0 है त। Testing 0, 0 in the given inequality, given इनिक्वालिटीमा 0, 0 राखेर हेर्दाखेरि 0 plus 0 is less than equals to 12, which is true. यो ट्रु भएको हुनाले हामीले के भन्छौँ त? Since 0, 0 satisfies the given inequality, given इनिक्वालिटीलाई satisfy गर्छ, त्यसैले हामीले के भन्छौँ त? Solution is the closed half plane containing the origin. Origin contain गर्छ है भनेर भन्न खोजेको। र अब हामी जाउँ हाम्रो नेक्स्ट भनेको के छ, यो छ है, 3 is less than or equals to c is less than or equals to 9, 9 कि 8, 8 कि 9, एकछिनै म यहाँ हेर्छु, not more than 8 हो है, 8, 8, 8 छ है। ल 8 भयो। अब हामीले के गर्छौँ भन्दाखेरि यसको रेस्पेक्टिभ ऊहरू के के हो त, इक्वेसनहरू। यसरी म बुकमा हेर्छु, क्वेसन कन्फ्युज भएँ म। ए 9 पो रहेछ त, हेत्तेरिका 9 है, कि मैले यहाँ 9 नै लेखेको छु? 9 9। ल यस्तो भएदेखि योसँग रिलेटेड करेस्पोन्डिङ इक्वेसनहरू के के हुने भयो त? एउटा चाहिँ c is equals to 3 र c is equals to 9। अब पहिला c is equals to 3 को कुरा गरौँ। For c is equals to 9, c is equals to 9 कै बारेमा कुरा गरौँ। It is the line, यो यस्तो लाइन हो प्यारलल टु कुन त c भनेको सीलाई यतातिरबाट तान्यौँ भने यसलाई हामीले के भन्न सक्छौँ त? सीलाई यतातिर तान्यौँ भने यसलाई डी एक्सिस भन्छौँ, ब्राकेटमा ए वाइ एक्सिस ब्राकेटमा डी एक्सिस पनि लेख्नुपर्छ। यो किन लेख्ने हो अहिले म बुझाइदिन्छु। त्यसै गरी हामी अर्कोतिर जाउँ। अर्को कुरा चाहिँ के, यो भयो टेस्टिङको लागि। टेस्टिङको लागि 0, 0 in the given inequality 0 is less than or equals to 9, which is true. यो ट्रु भएको हुनाले हामीले यहाँ के लेख्छौँ त? Since it satisfies the given condition, so भनेर लेख्ने। ल यो लेख्ने है त, यो भयो। र अब हामी जान्छौँ अर्कोवालाको लागि, भनेको c is less greater than or equals to 3 को लागि के भन्छौँ? For c is equals to 3 It is the line, यो यस्तो लाइन हो which is parallel to के त y axis अथवा d axis भनेर, sorry p axis, potato axis, p axis, potato है, पोटेटो p axis भनेर भन्ने। अनि टेस्टिङको लागि चाहिँ हामीले के गर्छौँ, testing 0, 0 in the given inequality, given इनइक्वालिटीमा 0, 0 राखेर हेर्दाखेरि के हुने रहेछ त, 3 is less than equals to 0 भन्छ, which is false, यो त होइन। यो भइसके पछाडि हामीले के लेख्छौँ त, since 0, 0 does not satisfies the given inequality, so solution is the closed half plane not containing, not है किनकि does not भनेको छ नि त, not containing the origin भनेर भनिन्छ। ल अब हामी जाउँ नेक्स्टको लागि, पोटेटोवालाको लागि। पोटेटोवालाको लागि चाहिँ के छ त कुरा, 2 is less than equals to d, होइन p हो, potato, p is less than equals to 10 है त। ल यो भयो। योसँग रिलेटेड बाउन्ड्री लाइनहरू के के हो त, करेस्पोन्डिङ इक्वेसन्सहरू के के छन् त, एउटा छ p is equals to 2 र p is equals to 10। P is equals to 2 को लागि कुरा गर्नु पर्दाखेरि के हुन्छ त, p is equals to 2, p is equals to 2 is the line parallel to x axis, x axis अथवा यसलाई हामीले के पनि भन्छौँ त, एकछिनको लागि सी एक्सिस पनि भनिन्छ, एकछिनको लागि है, किन भनेको म अहिले पछि बुझाइदिन्छु। Testing 0, 0 in the given inequality, given इनइक्वालिटीमा अब हामीले 0, 0 राखेर हेर्छौँ, अब के हुँदो रहेछ त, 0, 0 राखेर हेर्दाखेरि 2 is greater than or equals to smaller than or equals to 0 भन्छ, जुन चाहिँ सरासर झुट हो, ये नाइन्साफी है। इसके लिए हमें क्या लेख्न चाहिए, फल्स। फल्स लेखे पछाडि अब हामीले के गर्छौँ त, since this thing does not satisfies the given inequality, so solution region is the closed half plane not containing the origin भनेर भनिन्छ। यो भयो। यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्टको लागि। नेक्स्ट भनेको के छ त, p is less than or equals to 10। यसको लागि चाहिँ हामीले के भन्छौँ, for p is equals to 10, p 10 भएको बेलामा it is the line parallel to के त, y axis, no x axis, र यसलाई एकछिन हामीले c axis पनि भनिएको छ। अब हामीले के गर्छौँ, अब चाहिँ हामी के गर्छौँ त, यसलाई टेस्ट गर्छौँ। Testing 0, 0 in the given inequality 0 is less than 12, which is सरासर ठिक, that is true. त्यसो भनेदेखि हामीले के लेख्छौँ त, since 0, 0 satisfies the given inequality, so it is the closed half plane Containing the origin भनेर भन्छौँ। यति भनिसके पछाडि अब हामीले के गर्छौँ? ग्राफ बनाउँछौँ है त। ग्राफ बनाउनको लागि अलिकति ठुलै स्पेस लिनु होला अनि हामी ग्राफ बनाउनुतिर लाग्छौँ है त। सर्लक्क लाइन तान्ने, यतापट्टि पनि सर्लक्क लाइन तान्ने, यतापट्टि र यतापट्टि गयो, यो भयो। र हामीले यसलाई एक्स एक्सिस भनेको छौँ, यसलाई वाइ एक्सिस भनिन्छ। र मैले ब्राकेटमा अघि सी एक्सिस र पी एक्सिस लेखेको थिएँ नि, त्यो चाहिँ किन लेखेको भन्दा यतापट्टिकोले हामीलाई के डिनोट गरेको छ त? क्याबेज डिनोट गरेको छ। र यो माथितिरकोले चाहिँ हामीलाई पोटेटोज डिनोट गरेको छ। त्यही भएर मैले यसलाई पी एक्सिस पनि भनेको थिएँ र यसलाई सी एक्सिस भनेको थिएँ। यो भइसके पछाडि हामी के गर्छौँ त? अब प्लट गर्छौँ। प्लट गर्ने क्रममा चाहिँ हाम्रो पोइन्टहरू के के छ पहिला त्यो हेरौँ। एउटा 12 र 12, 12 र 12 भनेको के रहेछ त? हामीले क्याबेजको लागि गर्दैछौँ है, यो क्याबेज होइन, यो दुवैको लागि भनेपछि ओ येल्लो लिउँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12, यहाँ आयो एउटा। त्यसै गरी अर्को आउँछ 2 3 4 5 6 7 8 9 10 11 12, यहाँ आउँछ। यो दुइटालाई सर्लक्क लाएर जोड्नु पर्यो। जोडेर ओरिजिनलाई कन्टेन गर्ने भनेपछि तलतिर ओरिजिनतिरै फर्काउनु पर्यो। र अर्को छ हाम्रो के छ त? अर्को भनेको यो त आइहाल्यो। अब चारवटा लाइनहरू छ हामीसँग, के के त? एउटा सी इक्वल्स टु 3 भन्ने लाइन छ। ल, सी इक्वल्स टु 3 भनेको 1 2 3, सीको भ्यालु 3 चाहिँ यो लाइनमा जुन पोइन्टमा लगे पनि सीको भ्यालु 3 नै हुन्छ। यो कलर युज गरौँ, सीको भ्यालु 3 र यो कतातिर जान्छ? यतातिर फर्किन्छ, किनकि यसले ओरिजिनलाई कन्टेन गर्दैन। र अर्को छ सीको भ्यालु 9 है त, 3 4 5 6 7 8 9, यो लाइनमा चाहिँ सीको भ्यालु 9 हुन्छ र यो कतातिर फर्किन्छ? ओरिजिनतिर फर्किन्छ, किनकि यसले ओरिजिनलाई कन्टेन गर्छ। र अब अर्को छ के कडा, यहाँ के छ त? डीको भ्यालु छ। डीको भ्यालु के के छ? 2 र 2 र 12 हो कि 2 र 10 हो? ए, पीको भ्यालु 10 हो, 2 र 10 पो हो त है, 2 र 10 हो। 2 र 10 भइसके पछाडि हामीले यहाँ के भन्छौँ त? पहिला सुरुमा यही कलर युज गर्छु। यहाँदेखि यो माथितिर फर्किन्छ किनकि यसले ओरिजिनलाई लाई गर्दैन। 2 भइसके पछाडि 3 4 5 6 7 8 9 10, 2 र 10 यो आयो, तलतिर फर्कियो। र हाम्रो फिजिबल रिजन अब हेरौँ है। फिजिबल रिजन भनेको कुन भयो त? सबैले कन्टेन गर्ने कमन रिजन भनेको यो भाग चाहिँ हाम्रो फिजिबल रिजन रहेछ। र यसलाई नै हामीले के गर्नुपर्छ त? अब सेड गर्नुपर्छ। ल, यसलाई पनि हामीले सेड गरिदिइसक्यौँ। र अब पोइन्टहरू छुट्याएर लेख्नुपर्छ। पोइन्टहरू तपाईँले नर्मली काउन्ट गरेर लेख्दा पनि पाउनुहुन्छ है। 1 2 3, 3 comma 2, 3 comma 2 point A भने, त्यसै गरी 3 गर्दै 4 5 6 7 8 9, 9 9 कमा 2, यसलाई बी भने, यसलाई सी भने, 9 कमा 3 र यसलाई बिसी, यसलाई डी भने, यो भनेको कति हुन्छ? 1 2 3 कमा 3 कमा 9 यो भयो। यति त निस्कियो, जिआरएएफ निस्कियो। अब फिजिबल रिजनको बारेमा कुरा गर्नु पऱ्यो। फिजिबल रिजनको कुरा निकालिसके पछाडि हामीले यहाँ फिजिबल रिजन भनेर लेख्नुपर्ने हुन्छ।
ल, फिजिबल रिजनको बारेमा लेख्नु पर्दाखेरि feasible region is the shaded portion enclosed in के हो त यो? क्वाड्रिल्याटरल हो, ट्रापेजियम पनि हो है। क्वाड्रिल्याटरल के त ABCD, जहाँ चाहिँ ए को भनेको 3, 2 छ, बी भनेको 9, 2 छ, सी भनेको 9, 3 छ र डी भनेको 3, 9 छ। यो भयो। अब हामी म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नुपर्ने हुन्छ र म्याक्सिमम र मिनिमम भ्यालु निकाल्ने बेलामा हामीलाई अब्जेक्टिभ चाहिन्छ। अब्जेक्टिभ के हो, केलाई हामीले म्याक्सिमाइज गर्नुपर्ने हो र त्यसको लागि हामीले के लेख्छौँ त? For maximum and minimum value हामीले प्रोफिटलाई म्याक्सिमाइज गर्नुपर्ने हुन्छ है। अब प्रोफिट भनेको के हो त? प्रोफिट भनेको उसले अनुमान गरेको प्रोफिट हो। त्यही प्रोफिटलाई चाहिँ हामीले अब मिलाएर लेख्छौँ। यहाँनिर के भन्थ्यो त उसले? काउली के अरे यो बन्दा बेच्ने बेलामा उसले 1200 प्रोफिट निकाल्छु एक हेक्टरबाट भन्थ्यो। एक हेक्टरबाट 1200 प्रोफिट भने उसले सी हेक्टरमा उसले बन्दा लगाउँछ भने उसले कति पाउनु पर्यो? For 1 hectare he has, होइन 1 हेक्टर यस्तो he has she has नलेखौँ। For 1 hectare profit is 1200। For 1 hectare के त भन्नु पर्यो नि त। For 1 hectare of cabbage profit is, profit कति छ त? Profit is 1200। For C hectares,
टेलिग्रामको message हेर्नु त।
For C hectares of cabbages profit is कति त?
Telegram.
1200 सी है त। यो भयो। त्यसै गरी अब हामी जाउँ पोटेटोको लागि। For 1 hectare of potato profit is कति छ त हामीसँग? 1500। यसो हो भनेदेखि फर पी हेक्टर्स, हामीले पी हेक्टरमा पोटेटो लगाएको छौँ। P hectares of potatoes profit is कति छ त हामीसँग प्रफिट? 1500 इन्टु पी। त्यसो भए टोटल प्रफिट कति छ त? Total profit is equals to यो प्लस यो भनेको 1200 सी प्लस 1500 पी। र हाम्रो अब्जेक्टिभ फङ्सन पनि यही नै हो। त्यसमा हामीले अब्जेक्टिभ फङ्सन is के भन्छौँ त? पी सी कमा डी भनेको C comma P, C comma P, C comma P भनेको cabbage comma potato is equals to 1200 C plus 1500 P भनेर भन्छौँ। र अब म्याक्सिमाइज र मिनिमाइज गर्नको लागि चाहिँ हामीले एउटा टेबल बनाउने चलन छ कि सर्लक्कको टेबल बनाइसके पछाडि चाहिँ हामी हाम्रो काम सकाउँछौँ है त। यो भयो, यो भयो र यो पनि भयो। अनि यहाँनिर सर्लक्क तान्ने भर्टेक्स लेख्ने, यतापट्टि तान्ने भ्याल्यु लेख्ने र त्यतापट्टि रिम्याक्सको लागि ठाउँ छोडिदिने। भर्टेक्स, अनि यतापट्टि के हो त? भ्याल्युज, रिमार्क्स। भ्याल्युजमा के के छ त हाम्रो? P of C comma P is equals to 1200 C plus 1500 P भनेर भन्छौँ। र अब हामी काम गर्छौँ है त। के के छ त हामीसँग? ए, बी, सी र डी छ। जसको पोइन्ट्सहरू के के छ त? 3 कमा 2 अनि 9 कमा 2, 9 कमा 3 र 3 कमा 9। अब हामीले भ्यालु राख्दाखेरि कति हुन्छ? 1200 into 3 plus 1500 into 1500 into 2, 1200 into 9 plus 1500 into 3, 1200 into 9 plus 1500 into 3, 1200 into 3 plus 1500 into 9। अब कति हुन्छ त भ्याल्युहरू? म क्यालकुलेटर हानी हेर्छु। 1200 इन्टु 3, 1200 इन्टु 3 प्लस 1500 इन्टु 2 भनेको 6600, 6600 आउनु रहेछ। त्यसै गरी अब हामी अर्को हेर्छौँ। 1200 into 9 plus 1500 into 2 equals to 13800, 38 13,800। र अर्को छ 1200 into 9 plus 13 होइन 1500 इन्टु 3, 153। त्यसै गरी अर्को लास्टमा छ 1200 into 3 plus 1500 into 9, यो भनेको एक। रिमार्क्समा यो भनेको मिनिमम भ्याल्यु भयो, यो भनेको म्याक्सिमम भ्याल्यु भयो। त्यसमा हामीले के भन्न सक्छौँ त? Therefore he can have maximum profit, केमा प्रफिट म्याक्सिमम पाउँछ त? Profit on cultivating 3 hectares of cabbage and 9 hectares of potatoes भनेर भन्न सकिन्छ। यो भयो म्याक्सिमम भ्याल्यु। हामीले म्याक्सिमम मात्रै सोधेको थियो है, खासमा मिनिमम सोधेको थिएन, मैले यत्तिकै लेखिदिएको हो। ल, यसरी हामीले यो क्वेसनलाई सल्भ गरिसकेका छौँ। लामो क्वेसन रहेछ है। ल, यो क्वेसन प्र्याक्टिस गर्दै गर्नुहोस् र योसँग रिलेटेड अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्दै गर्नुहोस्। त्यतिखेरसम्मको लागि चाहिँ म बिदा माग्न चाहन्छु। नेक्स्ट सिरिजमा हामी फेरि पनि भेट्नेछौँ। साथीहरूलाई भिडियो सेयर गर्नुपर्छ है, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँहरूलाई आज मात्रै होइन, आजको 10 वर्ष पछाडि पनि काम लाग्छ, तपाईँहरूको छोराछोरीको लागि पनि काम लाग्छ मजाले होइन, पिएचडीसम्मै काम लाग्छ क्या, सधैँभरिलाई हो क्या यो नेपाल अनलाइन स्कुल भनेको चाहिँ। त्यही भएर सब्सक्राइब गर्नुहोस् भन्दै बिदा माग्छु है त। धन्यवाद,